यहाँ त मलाई के अरे गुनासो पोख्दैछ नि दिदी बहिनीले। कुन एरिया? होली गार्डन स्कुल अगाडि अरे है। ल ल त्यहाँ दिइहाल्नु। ए त्यो माथि त्यो गार्डनको पाइपहरू, गार्डन पाइपहरू। ल ल त्यो होली गार्डन अगाडि हेर्नु ल। ल ए ल त्यो त ठिकै छ। यता यो होली गार्डन अगाडि है त। ल
राम्रो केहीको लागि त गर्नु पऱ्यो नि त। धरानमा मेन त हामी धरानवासी है, उहाँले पानीको यत्रो समस्या समाधान गरिदिनु भएको छ, त्यही भएर पनि उहाँलाई नै
एकदम राम्रो काम गरेको छ उहाँले।
तपाईँले काम गरेको देख्ने अरूले नदेख्ने किन यस्तो?
त्यो आडम्बरी मात्र हो एउटा।
भोटै दिनुको लागि नै आएको म।
मैले दाइले खोजिरहेको थिएँ भेट भयो होइन।
Thank you, thank you very much, thank you.
दाजु युकेमा निकै राम्रै कुरा चल्छ।
युकेमा हर्क साम्पाङको माहौल एकदम
महानुभावहरू सम्पूर्णमा नमस्कार छ। अहिले चाहिँ हामी विजयपुर चोकमा छौँ र यतिखेर चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ घर दैलो कार्यक्रममा चाहिँ अहिले यहाँनिर हाम्रो कुन्दन दाइ पनि हुनुहुन्छ। दाजु नमस्कार है, नमस्कार, जय माटो। ल यहाँनिर चाहिँ चुनाव प्रचार प्रसारमा तपाईँले देख्न सक्नुहुन्छ।
सर मात्रै देखा पर्नुपर्ने, हाम्रो कुना काप्चा सब मनको कुरा पो हो त यो त, होइन सर? यहाँ टालेर हुने हो त, भोट त मैले लाउने हो नि त, उसले लाउने होइन नि त।
कति राम्रो कुरा गर्नुभएको, सुन्नु न, कति साह्रो राम्रो कुरा गर्नुभएको छ।
कसले लाउने हो त? यो त हामी
यस्तो राम्रो कुरा मैले पहिलोचोटि सुने नेपालमा। ल एउटा फेरि दिएँ हजुरलाई, ल चुनाव चिन्ह ल, अरूलाई पनि भन्नु ल।
हस् सर, धन्यवाद। जय बाटो। हस् हुन्छ।
अहिले कहाँ हो घर तपाईँको?
यो 14 हो।
14 कहाँनिर? त्यो घर पुगेर लुगा फेरेर आउनु ल, हामीलाई पनि सघाउनु ल।
ए हस्, हुन्छ हुन्छ, भइहाल्छ।
ल
साह्रै राम्रो, खुसी लाग्यो है। Thank you.
Welcome.
ल घर दैलो कार्यक्रममा
ल
पानी खुवाउने मान्छे मलाई नै हो।
त्यति भनिसकेपछि मैले अरू कुरा भन्नु परेन। हजुरले एउटा टिका लगाइदिनु।
पर्दैन, लगाइदिनु एकदम।
ल ल त्यो चुनाव चिन्ह देखाउनु फेरि आएन भनेर गुनासो हुन्छ होला भनेर कि
ल ल ल, तब त हामी कुरा गरिरहेको हो नि, तपाईँको त पहिले पनि यहीँ आएर बस्नु भएको नि त।
लु दाजु लाग्नु पऱ्यो है दिदी, हुन्छ धन्यवाद।
हो त। ल ल ल ल ल ल ल ल ल, हामीलाई कुरा गरिरहेको छु नि। ल ए त खानु पाइयो, पानी थिएन, पानी दिनुभयो, एकदम राम्रो। हाम्रो लागि त एकदम पानी आइरहेको धरानमा।
उहाँकै कारणले हो?
हो त, उहाँले नै दिएको पानी चाहिँ। किन योभन्दा अगाडि पानी आउँदैन त मान्छे, अनि भट्टाभट्टी पानी आइरहेको।
यहाँ वडा अध्यक्षज्यूले पनि के गर्नुभयो होला?
गर्नु राम्रो काम गर्नु, उहाँले पनि गर्नुहुन्छ। हाम्रो अध्यक्षले पनि धेरै नै सघाउनु भएको छ यहाँ, एकदम राम्रो छ हाम्रो।
ए के छ त भनेपछि योचोटि हर्क साम्पाङको माहौल कस्तो लागिरहेछ तपाईँहरूलाई?
उहाँको माहौल त राम्रो देख्छु म त।
हो र? फेरि मान्छेले अगाडि भेट्दा चाहिँ भोट दिन्छौँ भन्ने, पछि त फेरि दिँदैन पनि रहेछन्।
होइन, त्यस्तो चाहिँ त्यो गर्नु भएन होइन। उहाँले चाहिँ त्यही धरान हाम्रो धरानलाई गरेको छ, अरूले गर्नु सकेको थिएन पनि, उहाँले नै गर्नुभएको छ।
तर धेरैले चाहिँ फेरि उहाँको विरोध गरेको पनि सुनिन्छ।
विरोध गर्नु हुन्छ नि, अब धेरै पार्टी छन्, धेरै मान्छे पर्छन्,
ए फेसबुकतिर मात्रै बढी हल्ला गरेको हो, काम गरेको छैन भन्छ।
त्यो पनि हुनसक्छ। काम गरेर देखेको छ नि त्यत्रो धरान सुनसरी फेरि काम कति काम गरेको छ नि, एकदम राम्रो काम गरेको छ उहाँले त।
तपाईँले काम गरेको देख्ने अरूले नदेख्ने किन यस्तो?
त्यो आडम्बरी मात्र हो एउटा, आडम्बरी मात्रै हो। आडम्बरीले गर्दा यस्तो हुन्छ क्या। राम्रो काम गर्नेलाई चाहिँ अब अगाडि बढाउनु बढ्छ भनेर डरेर पनि हुनसक्छ। उहाँ नै हो काम गर्नु सक्ने मान्छे चाहिँ, हामीले देखेको छ है अहिले।
हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल।
ओहो भन्नुपर्छ।
यसरी चाहिँ यहाँनिर सेल्फी खिच्दै हुनुहुन्छ।
होइन, सेल्फी नै राम्रो, उहाँहरूको राम्रो चिज छ। ल ल ल ल ल नमस्कार।
जय माटो।
जय माटो।
ए जेनजीहरू हर्क साम्पाङलाई नै सपोर्ट हो?
हजुर एकदमै। अब हामीले राम्रो केहीको लागि त गर्नु पऱ्यो नि त।
किन?
धरानमा मेन त हामी धरानवासी है, उहाँले पानीको यत्रो समस्या समाधान गरिदिनु भएको छ, त्यही भएर पनि उहाँलाई नै।
बिचरा बहिनीहरूले पछाडि पछाडि आउनु हुँदै थियो, हामी पनि माटाकै मान्छे हो भन्दै थियो। बहिनीहरूले त्यहाँनिर हामीलाई चाहिँ हेर्नु भएन भन होइन?
हेर्नुभयो। हजुर हजुर।
ए अहिले चाहिँ भेट भयो नि त होइन? ल।
Thank you, धन्यवाद हाम्रो बहिनीहरूलाई। र यसले हामी विजयपुर डाँडामा छौँ। चुनाव प्रचार प्रसार केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यू सहितको टोली चाहिँ यसरी घर दैलो कार्यक्रम गर्नुभएको छ।
बिरामी हुनुहुँदो रहेछ।
त्यस्तोसँग बोलाउनु हुँदैन।
ल मान्छे दाजु नमस्कार। हाम्रो माटोको चाहिँ एकदमै चुनाव प्रचार प्रसारमा तपाईँहरू लागिरहनु भएको छ होइन?
नमस्ते। अहो
के छ त विजयपुर डाँडामा आउनु भएको छ होइन? अहिले दुई चार घर घुमिसक्नुभयो, के छ जनताको राय, के छ, के कसरी बुझ्नु भएको छ?
हजुर, एकदम जनताको राय खुसियाली छ। उनीहरू जय माटो पहिल्यै भन्छ कि हामीले भन्नुभन्दा अगाडि।
खुसियाली छ है।
राम्रो छ, खुसियाली छ।
अहिले
हामीले सोचेभन्दा फरक छ, राम्रो छ कि।
चुनावी यसलाई भनौँ न माहौल छ होइन? अरू अरू पार्टी पनि यहाँनिर चुनाव प्रचार प्रसारमा लागिरहनु भएको छ। र माटोको चाहिँ के छ विशेष गरेर तपाईँ एकदमै भनौँ न श्रम संस्कृति पार्टीको सदस्य के पो हुनुहुन्छ दाजु?
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर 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 हजुर।
अब तपाईँ झन् केन्द्रीय सदस्य होइन, के छ त दाजु?
अब मैले देख्दा चाहिँ एकदम यो नयाँ किसिमको क्या राजनीति नयाँ किसिमको भएको छ अहिले क्या, फरक किसिमको, हृदयदेखि आउने क्या, भन्नै नभने भित्र मुटुदेखि भएको हाम्रो राजनीति नै चेन्ज भयो क्या हर्क साम्पाङ आएपछि।
ओहो। र हाम्रो श्रम संस्कृति पार्टीको एजेन्डाहरू चाहिँ के के छन् त?
अब यो तिनवटा चिज छ, श्रम संस्कृति पार्टी ए यहाँ यहाँ एजेन्डा कता हो, यहाँ छ हौ श्रम, यहाँ लेखेको रहेछ, म लेखेको मैले देखाउँछु।
एकदमै ल हुन्छ पुनः दाजु धन्यवाद, फेरि पनि हामी जोडिनेछौँ।
ल हिँड, बोल्ने त हिँड न, जाने ल ल।
Thank you. ल यता मेरो स्कुटी।
ए ल होइन, अब यहाँ म त्यहाँ फेरि अलिक ढिलो हुन्छ भनेर नि।
ल दाजु ल।
हजुर, अवश्य पनि, अवश्य पनि मलाई माथि काम गर्ने ठाउँमा पुऱ्याइदिनु पऱ्यो। विजयपछि हजुर हजुर है त, ल नमस्कार।
जहिले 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 त्यसपछि त्यो अबिरमै डुबाइदिनुहोस् न।
ओके त के भन्नु
देखाउँदै भोट पाउँछ त?
तर अब भोट हाम्रो त गाउँतिर हुन्छ होला,
गाउँमै हाल्नु ल। गाउँ कुन गाउँ? भोजपुरमा हाम्रो ध्रुव राईलाई उठाएको छौँ, त्यहीँ पनि हाल्दा हुन्छ।
भोजपुरतिरै हुन्छ होला।
तपाईँको यहाँ भयो भने, यहाँ भोटर आइडी छैन भने पनि माथि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला ल। ध्रुव राईलाई भोट दिनु भनेको मलाई दिनु नै भयो है।
भोजपुरै हो, यता त हामी त आउँदैन नि त,
ल अहिले जान्छु ल म, कि बस्नु एकछिन।
बस्दा नि भइहाल्छ।
पानी गएछ त
हजुर, म युकेमा थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
युके आइपुगेको आज 4 दिन हुँदैछ।
4 दिन आउने बित्तिकै यो बोकेर हिँड्दै हुनुहुन्छ।
म चाहिँ यो हर्क साम्पाङज्यूको त पहिल्यैदेखि म फ्यान हो, किनभने उहाँले जति गरेको कार्य क्रमहरू मैले हेर्दाखेरि देश र जनताको लागि एकदमै उपयुक्त र उचित मैले ठानेको छु।
हजुर हजुर
अनि हाम्रो देशले अहिले चाहेको खोजेको जुन अब नेतामा पनि त्यसको गुण चाहिँ हाम्रो हर्क साम्पाङकोमा धेरै नै राम्रो छ। अनि हामी सबै मिलेर उहाँलाई हामीले जितायौँ भनेदेखि हाम्रो देश चाहिँ छिटै सुधार, सुदृढीकरण, समृद्धि हुने चाहिँ मैले सम्भावना धेरै देखेको छु।
हजुर।
यसै कारणले गर्दाखेरि म युकेबाट म यहाँ आएको हुँ।
दाइ, युकेबाट आएको 4 दिनमै आज यसरी चुनाव प्रचार प्रसार, पहिला कहिले यसो गर्नुभएको थियो?
थिएन, यो मेरो एकदम सौभाग्य हो। आउने बित्तिकै मैले आफ्ना मित्रहरू मैले चाल पाएँ। चाल पाउने बित्तिकै म त एकदमै यो विषय हर्क साम्पाङज्यूको विषयमा चाहिँ म त एकदमै पहिल्यैदेखि नै उहाँको जति पनि नीति सिद्धान्तहरू चाहिँ देश र जनताको लागि एकदमै उपयुक्त मलाई लागेको छ।
हजुर
विदेशमा भए पनि मैले त्यसलाई मूल्याङ्कन गरेर बसिरहेको थिएँ र आज यसरी मैले अवसर पाएँ र उहाँसँग यसरी डुल्नु घुम्नु पाउँदाखेरि म आफैलाई एकदमै गर्वान्वित म ठान्छु र भोटै दिनुको लागि नै आएको म।
हजुर, भोटै हाल्न आउनुभयो त युकेबाट? मैले दाइले खोजिरहेको थिएँ, आज भेट भयो दाजुसँग होइन।
Thank you, thank you very much, thank you.
दाजु, युकेमा निकै राम्रै कुरा चल्छ।
युकेमा हर्क साम्पाङको माहौल त एकदम राम्रो छ, सबैलाई मैले बुझेको छु। किन हामी विदेश हिँड्नु भनेको हाम्रो बाध्यता हो।
हजुर
हजुर, जसले गर्दाखेरि देशमा पनि यदि सुशासन भयो भनेदेखि त हामीले यहीँ पनि रहेर हामीले गर्न सक्थ्यौँ, तर हामी बाध्यताले विदेश हिँड्नु परेको छ। गर्दा जुन विदेश हिँड्नुको एउटा खास अब कारण चाहिँ अब अलि हामी हाम्रो देश चाहिँ अब के भन्छ विकास नभएको कारणले अब मजबुरीले गर्दाखेरि हामी जानु परेको छ। अनि जुन यो हाम्रो देश छिटै सुधार समृद्धि हुनुको लागि चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तो हामीले नेता चुनेर पठायौँ भनेदेखि देशमा छिटो सुधार सुदृढीकरण समृद्धि हुने सम्भावना मैले धेरै नै देखेको छु। धन्यवाद।
दाजु, मोती दाई मात्रै आउनुभयो कि अरूहरू पनि आउँदै हुनुहुन्छ भोट हाल्नु युकेबाट?
मलाई लाग्छ लगभग धेरै जस्तो मान्छेहरू आएको छन् त्यो छुट्टी मिलाएर यो भोटिङको बेलामा भोट दिएर फर्किने हिसाबले।
विगतमा त्यसो चासो लिँदैन थिए।
अहिलेको हाम्रो हर्क साम्पाङ जतिको माहौलमा चाहिँ अरू पहिले यस्तो भएको थिएन। अनि यसैपालि चाहिँ हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि त्यो फेसबुक मार्फत मैले के देखेको छु भनेदेखि जसरी हुन्छ गएर हर्क साम्पाङलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भन्ने खालको चाहिँ विदेशमा पनि माहौल चाहिँ बढेको छ।
हजुर हजुर हजुर, जाउँ है भन्छन् है। के भन्नुहुन्छ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भनेदेखि हामीले सधैँ सधैँ यस्तो खालको अलिकति नेताहरू हामीले पाइँदैन गर्दाखेरि मौका पाएको बेलामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि अबको जमानामा हामीले सही ढङ्गको नेता हामीले चुनेर पठायौँ भने मात्रै बल्ल हाम्रो देश चाहिँ सुधार सुदृढीकरण र देश र जनताले पाउनुपर्ने अधिकारहरूको सुनिश्चित हुन्छ होला जस्तो मलाई लागेको छ।
हस् दाजु, धन्यवाद दाजु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो मोती दाई, जो चाहिँ युकेबाट भोट हाल्नका लागि नेपाल आइपुग्नु भएको छ।
युकेबाट चाहिँ भोट हाल्न लागि नेपाल आउनु भएको छ र यसै गरेर।
र दाजुलाई मैले खोजिरहेको थिएँ, सम्भव भेट भयो, खुसी लाग्यो।
पानी आउनु छोड भन्ने कुरो आइरहेछ सर यहाँनिर। लो तपाईँले राजीनामा दिने बित्तिकै यहाँ पानी आउनु छोड्यो अरे, यहाँ तपाईँले नै आफै मुखले भन्नु होला।
म हकार्छु ल।
हजुर, ओहो के छ अरे?
कहाँ आयो?
एटेक भित्र एटेक एटेक एटेक।
म मिलाउनु लाउँछु त्यहाँ।
बहिनी नमस्ते।
के गर्दैछ हुन्छ नि त यो युकेहरूलाई चुनाव चिन्ह माटो ल।
यो टाँस्नु मिल्छ कि मिल्दैन?
यसपालि अब माथि नगई भएन है, थोरै लगाइदिन्छु माथि यो।
पिलरमा होइन यसमा। ए रङ भर्खर लाग्यो ल।
तपाईँ बाबु आउनु ल, माथि मलाई पठाउनु पर्यो, म यो देश बचाउँछु। अब मैले यहाँ त गरिहाल्छ नि।
यहाँ निकालिसकेको छ मान्छे।
यस्तो छ कि माथि चाहिँ मेन तपाईँहरूकै सेवा गर्ने हो मैले, तर यो माथि यो देश नबसाइ चाहिँ नहुने रहेछ कि।
एन्डो टाँस्नु भर्खर रङ लाग्यो अरे।
आउनु न, माथि सबै बर्बाद गर्यो नि त, सिंहदरबारै जलेर गयो होइन, होइन सिंहदरबारै जलेर गयो। तपाईँको चाहिँ
यहाँ
एक नम्बरमा हो, एक नम्बरमा।
एक नम्बर पानी त हुनुपर्ने त,
प्रदीप भाइ तलभित्र
खै हो
म उ गर्छु, राजनीति गर्दैछन् कि के
किन भनेर भन्यो नि बहिनीले।
भोट केमा दाजु?
हो नि त?
माथि पानी किन आएन भन्नु पऱ्यो नि अब।
पानी बेच्नुलाई होला,
त्यो चाहिँ नभन्नु, तर तपाईँले भन्नु।
म बुझ्छु पानी, म बुझ्छु ल, खोइ म बुझ्छु।
ए ल हामी आउँछौँ है, एक नम्बर वार्डमा आउँछु ल।
कहाँनिर अब एकछिन एकछिन धेरै नबोलौँ न, आवश्यक ठ्याक्कै बोलौँ न ल।
ए दिइहाल्छु ठ्याक्कै।
हाम्रो टिम चाहिँ म चाहिँ कन्ट्रोल गर्छु क्या साह्रो, म चाहिँ त्यस्तै स्ट्रिक्ट पो छु त। तर त्यो नगरपालिका भइन्जेल स्ट्रिक्ट थिएँ, स्ट्रिक्ट थिएँ। अब यहाँ म स्ट्रिक्ट छु यहाँ पनि। अब माथि म पुगेँ भने स्ट्रिक्ट बन्छु फेरि। ल के अरे, ल खुसी लाग्यो। यहाँ म बुझ्छु ल के भएर छ। ए राजुजी, कता हो तपाईँ?
म यता जङ्गलतिर जाँदैछु। सर नमस्कार।
नमस्ते। चिनेन कि के हो?
हजुर,
ए मेरो नम्बर अर्को, अर्को त उता उ पऱ्यो। अनि त्यो के भएर एक नम्बरमा पानी आउँदैन भनेर यहाँ म घुम्दैछु एक नम्बरतिर, यहाँ त मलाई के अरे गुनासो पोख्दैछ नि त त्यो बहिनीले। कुन एरिया? होली गार्डन स्कुल अगाडि अरे है। ल ल त्यहाँ दिइहाल्नु दिइहाल्नु। ए त्यो माथि त्यो गार्डनको पाइपहरू, गार्डन पाइपहरू। ल ल त्यो होली गार्डन अगाडि हेर्नु ल। ल ए ल त्यो त ठिकै छ। यता यो होली गार्डन अगाडि है त। ल ओ त्यो यहाँ सुनिराख्नु भएको छ है है। त्यहाँ फेरि त्यसो छ है त। ल ल ल ल के अरे नम्बर लिनुहुन्छ उसको? लिनुहुन्छ? लेखिदिइहाल्छु नि म। के अनि मेयर हुँदा मात्रै तपाईँहरूलाई सघाउने हो र? अब म प्रधानमन्त्री बन्छु, त्यस पछाडि तपाईँको सप्तकोशीको पानी लिएर बेसरी बेसरी नुहाउनु न ल। मलाई जिताउनु, सुन्नु न, मलाई जिताउनु कि म त फेरि के अरे बोलीको पक्का मान्छे हो नि, होइन? म बोल्छु अनि काम पनि गर्छु क्या। लु त हजुर है त। ल मैले अहिले नम्बर लेखिदिएँ है त्यो उसको है, यसमा फोन गर्नु ल त्यहाँ है त। केही भएन भने मलाई फोन गर्नु न। मैले यहाँ मेरो नम्बर खोइ त कता गयो हौ मेरो रातो खालको स्टिकर खोइ?
रातो स्टिकर अब याद गर्नु ल।
यो रातो खालको स्टिकरमा छ हजुर। ल ल है त। ल हस् नमस्ते। ल लाग्नु पऱ्यो हस्, धन्यवाद। नमस्ते। हुन्छ। ल हौ 2 पो बजिगयो त, एकछिन एकछिन सकिहाल्छ। आज 9 बजीसम्म है हाम्रो घर दैलो,
9 बजीसम्म।
9 बजीसम्म।
राति 9 बजीसम्म।
काम नहुनेले अलिअलि फोहोर टिप्दा पनि हुन्छ है।
ए अँ, फोहोर पनि टिपे हुन्छ।
हेलो नमस्ते भाइ, त्यो स्टिकरको डिजाइनहरूमा मेरो 72वाला नम्बरहरू प्रिन्ट गर्नुपर्छ ल। त्यो नम्बरै छैन रहेछ, त्यो स्टिकरको डिजाइनहरू छैन सेतो खालकोहरूमा।
यसमा रहेछ त नम्बर।
ल त्यो रातोमा मात्रै नम्बर रहेछ कि। ल सन्चै हुनुहुन्छ नि?
यता हुनुहुँदो रहेछ घर घर भेटी
चुनाव चिन्ह माटो लिएर यसपालि आइरहेछौँ है हामी। ल यो चुनाव चिन्ह माटो लिएर आइरहेछौँ।
स्टिकर
भोट मलाई लगाइदिनु पर्यो है, हुन्छ नि? ल शुभ रहोस् तपाईँहरूको, तिम्रो पनि शुभ रहोस्। ल यता हेर्नु। के अरे यहाँ दोकान चाहिँ कसको? दोकान तपाईँको? ल त्यसो भने तपाईँको दोकानमा बेसी बिकोस् है। ल हेर्नु है, अब यो राखेपछि बिक्छ कि बिक्दैन, च्यात दिलाइराख्छ त्यसले। लु अहिले लाग्नु पऱ्यो हजुर है। ल हस्, धन्यवाद छ, नमस्ते। लु जाउँ जाउँ यतातिर उ गर, कता कता के के गर।
त्यहाँ तल आएको छ।
नमस्कार, नमस्ते। चुनाव चिन्ह देखाउँदै हिँड्दैछु, पाउनुभयो?
धेरै धेरै धन्यवाद। हजुरलाई शुभकामना, अग्रिम बधाई।
ल म्यामलाई दिइदिएँ है त। हुन्छ, म्यामलाई दिइदिएँ।
मैले अग्रिम बधाईसम्म भने है।
ल हस्, तपाईँहरूलाई अलिअलि शुभ लगाइदिन्छु। ल ल शुभ रहोस् यहाँहरू सबैजनाको, तपाईँहरूको जित होस् भनेर म कुदिरहेको छु। तपाईँहरूको सुरुमा जित नभए त मेरो हुँदैन। ल नानीको पनि जित होस्। ल है, भाषण त गर्नु पर्दैन होला मैले त्यसो भए।
धराने भएर पनि हजुरको भाषण नै नसुनेको भए त के धराने त।
कति ठाउँमा चाहिँ गर्नुपर्छ होला भनेर नि। हुन्छ, लु सबैको शुभ रहोस्। ल हुन्छ, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद।
म ढुक्क भएर जाँदैछु।
हस् भाउजूलाई
के भोट चाहिँ के माऱ्यो बहिनी? सकियो। जय माता। सकियो होइन?
जय माटो।
ठिक छ होइन?